नमस्कार, मनास्लु टेलिभिजन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ कार्यक्रम सांगीतिक बहसमा। र आज हामी कार्यक्रम सांगीतिक बहसमा एकजना अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। र आजको कार्यक्रम सांगीतिक बहसमा बहस प्रस्तुत गर्नको लागि गायक, लोक तथा दोहोरी गायक, सर्जक एवं कुशल वाद्यवादक पनि हुनुहुन्छ। उहाँसँग हामीले आजको सांगीतिक बहस प्रस्तुत गर्ने जमर्कोमा हामी रहेका छौँ र उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायक, सर्जक, कुशल वाद्यवादक सुर्य पुर्वछाने मगर। उहाँसँगको बहस तपाईँ सम्पूर्ण दर्शक महानुभावले हेरेर कार्यक्रमको अझै बढी शोभा बढाइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अनुजदेखि अग्रजसम्मका नेपाली गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकारसँगको तिता मिठा रस सांगीतिक बहस। दर्शक महानुभावहरू, आजको कार्यक्रम सांगीतिक बहसमा हामीसँग हुनुहुन्छ कुशल लोक तथा दोहोरी गायक, सर्जक एवं कुशल वाद्यवादक। विशेष गरेर अहिले तपाईँले देखिहाल्नुभयो सारङ्गीको साथमा हुनुहुन्छ, कुशल सारङ्गी वादक पनि हुनुहुन्छ सुर्य पुर्वछाने मगर। उहाँलाई स्वागत गर्दछौँ। स्वागत छ सूर्यजी।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ के अरे होइन?
ठिक छ एकदम।
हिजो आज कसरी दिनहरू बितिरहेका छन् त तपाईँको?
अब त्यही हो, साङ्गीतिक कार्यक्रम, अब प्रस्तुति सारङ्गीको साथमा, अब गीत सङ्गीतको साथमा यसै गरी हो दिन के अरे दिन बित्ने भनेकै अब साङ्गीतिक यात्रा भनौँ न आफ्नो
हजुर, साङ्गीतिक यात्रा अहिले सारङ्गीको साथमा अगाडि बढिरहेको छ।
सारङ्गीको साथमा। हजुर,
अहिले त हुन त तपाईँ गायनबाट सुरु गर्नुभएको, गायन हुन त वाद्यवादनमा पनि लगभग हार्मोनियम पनि त्यत्तिकै बजाउनुहुन्छ होइन, गीत सङ्गीत सिर्जना त्यत्तिकै गर्नुहुन्छ, सङ्गीत पनि भरिराख्नु भएको छ गीत सङ्गीतमा।
हो, हजुर, हो।
र त्योभन्दा पनि अहिले त पछिल्लो समयमा सारङ्गीकै साथमा तपाईँलाई धेरै देख्नमा पाउँछौँ हामीले लाइभ दोहोरीहरूमा पनि।
अब सारङ्गी चाहिँ के भयो भने मेरो पछिल्लो समयमा यो मेरो आफ्नो चाहिँ नेपाली मौलिक बाजा भएको कारणले गर्दाखेरि यो छनौटको विषयमा परेको कुरा हो होइन। नर्मल्ली अरू पनि बजाइन्छ बजाउनु त, तर के हो भने सारङ्गीलाई चाहिँ विशेष अहिले अलिकति मैले समय दिइरहेको छु।
अहिले लाइभ दोहोरीहरूमा पनि त्यत्तिकै बजाइरहनु भएको छ नि सारङ्गी होइन?
हजुर हजुर, लाइभ दोहोरीमा।
तपाईँ गीत गाउँदा गाउँदै, गीत सिर्जना गर्दा गर्दै होइन, यो सारङ्गी बजाउनतिर मोडिनुको मुख्य तात्पर्य अनि संयोग कसरी मिल्यो त?
अब गीत सङ्गीत सिर्जना त भइरहेकै हुन्छ हेर्नुहोस् होइन। अब यो सारङ्गी बजाउँदै फेरि गीत सङ्गीतै सिर्जना नहुने भन्ने कुरा होइन। गीत सङ्गीत सिर्जना भनेको चाहिँ एउटा भावना हो, त्यो भावना जतिखेर पनि बग्न सक्छ। र प्लस बढी समय चाहिँ यो सारङ्गीलाई चाहिँ अब मैले अलिकति नेपालमा सारङ्गी बजाएर पनि एउटा आफूलाई अगाडि बढाउन सकिन्छ, जीविकोपार्जन पनि गर्न सकिन्छ र प्लस यसलाई चाहिँ अझ डेभलप गरौँ भन्ने मेरो एउटा उद्देश्य हो होइन। अलिकति यसलाई चाहिँ बृहत तरिकाले जुन एउटा अब नेपालमा चाहिँ गन्धर्व जातिहरूको परापूर्वकालदेखि बज्दै आएको एउटा जातीय रूपमा हेर्ने बाजा छ, तर यसलाई अहिले के छ विश्व बाजासँग कसरी के अरे समायोजन गर्न सकिन्छ, अहिलेको यङ जेनेरेसनले कसरी प्रयोग गर्छ भन्ने कुरा पनि छ र गरिरहेको छ। अहिले एकदमै सारङ्गीको माग त्यतिकै छ। अब देश विदेशमा अब विशेष गरी अब यो वेस्टर्न म्युजिकहरूमा पनि सारङ्गी प्रयोग हुन्छ। हजुरको जस्तो भनौँ न यो नेपाली गीत सङ्गीत मात्रै होइन कि विविध गीत सङ्गीतमा चाहिँ फ्युजनदेखि लिएर होइन हरेकमा चाहिँ सारङ्गीहरू प्रयोग भइरहेछ अहिले नयाँ।
हजुर, त्यसले गर्दाखेरि तपाईँ पनि सारङ्गीसँग नजिक भइरहनु भएको छ, जोडिनु भएको छ।
सारङ्गीसँग म पनि नजिकै छु र एकदमै
अनि कतिको सहज हुँदो रहेछ त तपाईँको त? अब हुन त फिल्ड त एउटै भयो होइन, साङ्गीतिक क्षेत्रबाटै यो पनि त्यसैसँग सम्बन्धित भएको नाताले, र सुरुवातको पिरियडमा तपाईँले त अब सारङ्गी त खासै छुनु पनि भएन होला पहिला होइन, सुरुवातमा गीत सङ्गीत सिर्जना गर्ने क्रममा, र अहिले त सारङ्गीलाई नै मुख्य एउटा पेसाको रूपमा पनि अहिले अगाडि बढिरहनु भएको छ।
होइन, हजुर हो। यस्तो छ, अब सुरुमा त अब सङ्गीत अध्ययन गर्ने क्रममै लाग्यो होइन। जब अब सङ्गीतलाई सारेगामा बल्ल चिनियो अनि होइन के हो सारेगामा भनेको र गीत भनेको के हो भन्ने कुरा बल्ल जब बुझिँदै गइयो पछि सारङ्गी त मैले अलिक पछि नै सिकेको हो। जब म अब भनौँ न यो गीत सङ्गीतमा राम्रै गाइरहेकै अवस्थामा फेरि यो सारङ्गीले चाहिँ एक प्रकारले मैले विशेष गरी म अब बहराइन जाँदाखेरि म अब 2005मा भनौँ 62 सालमा म बहराइनमा होटलमा गाउन जाँदाखेरि म त्यहाँको साङ्गीतिक बसाइ पछि मलाई अलिकति बढी अझ सारङ्गीमा केही गरौँ र प्लस म एउटा भोकलिस्ट हो, गायक हुँ, र प्लस एउटा इन्स्ट्रुमेन्ट पनि साथमै बजाउँ अथवा सिकौँ भन्ने हिसाबले चाहिँ मैले यो सारङ्गीलाई चाहिँ छानेको हो।
हजुर
र यसलाई मैले बिस्तारै बिस्तारै चाहिँ आफ्नो जति समय भ्याउँछु र यसलाई निरन्तर दिइरहेँ, आजसम्म दिइरहेको छु, अब भोलिको दिनसम्म दिइरहेँ यसलाई।
हजुर, यो सिक्न पनि धेरै समय लाग्यो होला। अरू बाजाहरू बजाउँदाखेरि र सिक्दाखेरि होइन, जुन हार्मोनियम तपाईँले राम्रो बजाउनुहुन्छ, सङ्गीत भर्नुहुन्छ, हार्मोनियम बजाउँदाखेरि जुन तरिकाले सिक्नुभयो हार्मोनियम, त्यही तरिकाले यो सारङ्गी कतिको अन्तर रहेछ, कतिको गाह्रो, के सहज, के पाउनुभयो त?
हजुर, होइन, सारङ्गी त देख्न सजिलो, बजाएको अब अरूले सुन्न सजिलो हुन्छ, तर यो वास्तवमा यसमा भित्र छिर्ने भने धेरै नै गाह्रो छ होइन। अब यसको चाहिँ के छ, यसको गहिराइ कस्तो छ भने जस्तो हार्मोनियममा कीहरू हुन्छ होइन, नोटहरू हुन्छ, सारेगमको कीहरू अटोमेटिकली त्यहाँ त हुन्छ, बाँसुरीमा पनि प्वाल हुन्छ होइन, सनाई या जे बाजाको पनि एउटा दिएको हुन्छ, गिटारमा फेडर हुन्छ।
हजुर, सारेगम गरिन्छ जुन। हजुर हजुर
तर सारङ्गीमा के छ, मात्रै एउटा सा र प जुन अचल स्वर रहन्छ सङ्गीतमा, सा र प मात्रै सारङ्गीमा हामीले त्यो पनि आफ्नो दिमागले मिलाउनु पर्ने हुन्छ, यहाँ फिक्स नोट हुँदैन।
हजुर हजुर,
त्यसलाई मिलाएर त्यसको आधारमा सारेगम खोजेर त्यसपछि त्यो भित्र रहेका गीत सङ्गीत हामीले बजाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हार्मोनियम या अन्य बाजा सजिलो छ भन्नु खोजेको होइन, तर उनीहरूभन्दा यो फरक छ, गहिरो छ।
भनेपछि सा र प मात्रै हुन्छ जुन हार्मोनियममा सारे गम प
सा र प मात्रै यसमा चाहिँ हो। हामीले अब हार्मोनियममा सारेगम पधनी साथै स्वर हुन्छ भनेदेखि यसमा चाहिँ हामीले दुईवटा स्वर मात्रै लिएर त्यसमा रहेर अन्य स्वरलाई चाहिँ आफ्नो दिमागले पहिचान गरेर बजाउनु पर्ने हुन्छ।
सा। हजुर हजुर, त्यसरी अहिले तपाईँले सारङ्गी बजाइरहनु भएको छ।
हजुर,
अहिले त तपाईँले सारङ्गी पाठशाला पनि सञ्चालन गर्नुभएको छ,
हो, सारङ्गी सडक सारङ्गी पाठशालालाई एउटा सञ्चालनमा ल्याएको छु युट्युब च्यानल मार्फत।
युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, त्यसैबाट
अब युट्युब च्यानलमा मैले डिटेलली सारङ्गीको अध्ययन, जुन सारङ्गी कसरी सिक्न सकिन्छ भन्ने कुरा मैले त्यो अपलोड गर्दै आइरहेको छु। यो किनभने मैले आजसम्म जति पनि युट्युबहरूमा हेर्दाखेरि सङ्गीतको परिभाषा, स्वरको जुन एउटा पहिचान, अनि अब कति स्वर हुन्छ, के हुन्छ, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, ताल के हो होइन, त्यसमा कसरी बग्ने हिँड्ने कसरी, अब तालबद्ध तरिकाले जाने कसरी, फ्री जाने कसरी, केही कुराहरू पनि त्यति राम्रोसँग क्लियर नभएको देखिएको कारणले गर्दा मैले अलिकति यसलाई चाहिँ बृहत तरिकाले आफूले सकेको कति सकिन्छ होइन भन्ने हिसाबले चाहिँ मैले सारङ्गीको लागि नै मेन मेजर सब्जेक्ट नै सारङ्गीको लागि भनेर मैले सडक सारङ्गी पाठशाला एउटा सञ्चालन गरेको छु।
सञ्चालन गर्नुभएको छ
र त्यो मार्फत मेरो प्रत्येक हप्ता हप्ता 10 दिनमा मेरो एउटा क्लास एपिसोडहरू गइरहेछ अहिले र राम्रो रेस्पोन्स पाइरहेको छु। युट्युबबाट त्यसै गरी हेर्नेहरू चाहिँ अब मैले अहिले नेपालमा भन्दा पनि विदेशतिर चाहिँ बढी चासो भएको त्यो पाइरहेको छु।
सारङ्गी बाजा।
सारङ्गी बाजा चाहिँ विदेशतिरबाट चाहिँ बढी यसलाई चाहिँ फोकस गर्ने, हेर्ने, विदेशमा जो नेपालीहरू हुनुहुन्छ, फेरि विदेशी होइन नेपाली नै हुनुहुन्छ, जो चाहिँ विदेशमा बसोबास गर्नुहुन्छ, आफ्नो कार्यरत हुनुहुन्छ, अथवा वहीँ बसे वहीँकै ग्रिन कार्ड होल्डरहरू पनि हुनुहुन्छ होइन, अब युरोप अमेरिकातिरकामा व्यस्त हुनुहुन्छ।
हजुर, विदेशमा हुनुहुन्छ कार्यरत,
अब उहाँहरूले पनि एकदमै नेपाली मौलिक बाजा र सबैको मन छुने बाजा सारङ्गी चाहिँ त्यसरी गर्नुभएको छ, प्रयोग गरिरहनु भएको छ। र अब अहिले मसँग त्यो युट्युब मार्फत नै कनेक्ट भएर बजाउन अहिले अनलाइन क्लास मार्फतै उहाँहरू राम्रो बजाउनेमा आइसक्नु भएको छ क्या।
अहिले राम्रो बजाउन सक्नुहुन्छ उहाँहरूले त्यो युट्युब मार्फतै हेरेर होइन?
त्यस्तो युट्युब प्लस मसँग अनलाइन क्लास पनि गर्नुहुन्छ।
हजुर, अनलाइन क्लासहरू पनि दिइरहनु भएको छ।
हजुर
हजुर, अहिले विद्यार्थीहरू पनि त्यत्तिकै हुनुहुन्छ होला।
हुनुहुन्छ। अब अनलाइनबाट अब जस्तो पोर्चुगलमा हाम्रो एकिन्द्र हमालजी हुनुहुन्छ, या हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि एकदमै सम्झिन्छु।
हजुर, हामी पनि एकदमै सम्झन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ।
उहाँ अहिले यति राम्रो बजाउने हुनुभएको छ। त्यसै गरी अब जापानबाट हाम्रो कृष्ण गौतमजीले पनि प्रयास गर्दै हुनुहुन्छ। उता अब न्युयोर्क युएसबाट पनि हाम्रो ज्ञान पूर्जाज्यू जोडिनु भएको छ। त्यसै गरी कोरियामा बसेर हाम्रो दिनेश बुढाथोकी हुनुहुन्छ। अमेरिकामै रहनुहुने हाम्रो एकजना डक्टर, उहाँ पिएचडी होल्डर हुनुहुन्छ, उहाँले पनि अध्ययन गरिरहनु भएको छ। त्यसै गरी हाम्रो यो भुटानका नेपाली जुन नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरू पनि त्यत्तिकै एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। दार्जिलिङका सिक्किमका साथीहरू उता हुनुहुन्छ, अहिले उहाँहरूले चाहिँ खोजिरहनु भएको छ।
जोडिनु भएको छ उहाँहरू पनि।
भनेपछि अब नेपालमै पनि नभएको चाहिँ होइन, फेरि नेपालमै पनि मेरो अहिले टन्नै विद्यार्थीहरू छन्, उहाँहरू पनि अब सिकिरहनु भएको छ। मेरो भनाइ के हो भने मतलब सारङ्गी चाहिँ जति पनि वर्ल्डमा हाम्रो नेपालीहरू जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ चाहिँ त्यति प्रिय बाजा रहेछ भन्ने चाहिँ हो।
सबैको प्रिय बाजा, नेपालीहरूको एकदमै प्रिय बाजाको रूपमा सारङ्गी बाजालाई तपाईँले यति बेला लिनुभएको छ।
एकदम सारङ्गी बाजा। हजुर,
यसरी युट्युब च्यानल जुन शरद
सडक सारङ्गी पाठशाला।
सारङ्गी पाठशाला मार्फत धेरैले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ।
हजुर हो,
धेरैले बजाउन चाहेको खण्डमा, सिक्न चाहेको खण्डमा उक्त युट्युब मार्फत पनि धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ होइन।
हजुर।
चिया पनि लिँदै गरौँ सर, जाडो जाडो छ। र अब यो सारङ्गी बजाउन सिक्न होइन लगभग कति समय लाग्यो होला तपाईँलाई?
अब मेरो त समयको के कुरा गर्ने, मैले अब भनिहालेँ, म 62मा बहराइन बसेर जब 6 महिना त्यहाँ होटलमा गीत गाएर आएपछि चाहिँ मैले सारङ्गीलाई सुरुवात गरेको, अहिलेसम्म बजाउँदैछु।
हजुर,
तर अहिलेसम्म पनि म सिक्दैछु क्या, खोज्दैछु।
उताबाट सिकिरहनु भएको छ, उता सिकाइरहनु पनि भएको छ होइन।
हजुर, त्यही हो।
निरन्तर यो सङ्गीत कहिले सिकेर पनि भ्याइँदैन, सिकाएर पनि सकिँदैन।
हजुर, होइन, सिकेर सिद्धिँदैन, कुनै पनि विषय सिकेर सिद्धिँदैन।
हजुर
एउटा होला त्यो ठाउँमा पुग्नु अर्को कुरा छ, तर यात्रा चाहिँ निरन्तर भइरहन्छ। त्यही हो
हजुर, पक्कै पनि। र अब हामीले यति बेला अब सारङ्गी देखाइरहँदाखेरि सारङ्गी एउटा सोको लागि मात्र हामीले ल्याएका छैनौँ होइन।
एकदम।
सुर्य पुर्वछाने मगरसँग सारङ्गी जोडिरहँदाखेरि अब पक्कै पनि हामीले कुन धुनमा अथवा कुन गीतको सारङ्गी बजाएर सुन्ने अपेक्षा धेरै होला दर्शक महानुभावहरूको पनि। र अब हामी चाहिँ यति बेला तपाईँले पहिलोपटक सारङ्गी बजाउन सिक्दाखेरिको क्षणमा सबैभन्दा पहिलोपटक कुन गीत बजाएर तपाईँले पहिलोपटक सारङ्गी बजाउनु भएको थियो, उक्त गीत हामी सम्झिँदै हामी यति बेला सारङ्गी बजाएको सुन्छौँ।
हजुर, अब मेरो सारङ्गीको सुरुवात भनेकै अब सारेगामाबाटै सुरु भयो होइन।
हजुर
तर पनि म सम्झिन चाहन्छु मेरो आदरणीय गुरुज्यू भरत नेपाली, नेपालको वरिष्ठ सारङ्गी वादक। यतिखेर यो जुन मनास्नु टेलिभिजनलाई हेरिरहनु भएको छ भने उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँबाट मैले सुरुवात गरेको, पछि त मैले गुरुहरू अन्य गुरुहरूसँग पनि सारङ्गीको शिक्षा लिएँ। जस्तो मैले शास्त्रीय वादनमा मिलन तण्डुकार, नेपालको टप भायोलिन वादक होइन, उहाँसँग, र अहिले पनि फेरि हाम्रो उहाँकै पनि गुरु, हामी सबैको गुरु गुरुबाजे भनेर हामी सम्मान गर्छौँ, मोहन प्रसाद जोशीज्यू, उहाँसँग पनि एउटा निरन्तर केही कुराहरू सिक्ने कोसिस गरिरहेको छु।
हजुर
र अब सुरुमा त हामीले सुरुवात गर्दाखेरि चाहिँ मङ्गल धुनबाट चाहिँ हामीले, मसँग धेरै साथीहरू थिए सिक्ने बेलामा, हामीले मङ्गल धुनबाट सिकेका थियौँ। म एक लाइन बजाएर सुनाउँछु।
हजुर।
हजुर, धेरै धेरै धन्यवाद। यो धुनसँगै अझै कार्यक्रममा सुगन्ध भरिएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम सांगीतिक बहसमा आज विशेष गरेर हुन त तपाईँ गायनको हिसाबले त्यत्तिकै परिपक्व हुनुहुन्छ, सिर्जनाको हिसाबले पनि त्यत्तिकै परिपक्व हुनुहुन्छ र त्यो सँगसँगै अहिले पछिल्लो समयमा सारङ्गी वादकको रूपमा धेरै परिचित हुनुहुन्छ र धेरै व्यस्तता पनि हामीले पाइरहेका छौँ होइन।
हजुर हजुर
तपाईँको जुन सारङ्गी वादकको रूपमा अहिले अगाडि बढिरहनु भएको छ, यसै विषयलाई पनि आज अलिकति बढी हामीले फोकस गर्ने जमर्को गरिरहेका छौँ।
हजुर
र अब तपाईँले गाउनुभएको पहिलो गीत होइन, अब त्यति बेला त रेकर्डिङ गर्दाखेरि अब कसले सारङ्गी बजाउनु भएको थियो होला होइन, धेरै पहिला।
हजुर। हो, जङ्ग गन्धर्वले बजाइदिनु भएको थियो।
हजुर, अब दाईको सम्झना गर्दै उक्त गीत तपाईँले यति बेला यो सारङ्गीको साथमा हामी दर्शक महानुभावहरू समक्ष प्रस्तुत गर्छौँ।
धन्यवाद। अब मैले चाहिँ एउटा सम्झिनु पर्दाखेरि मेरो साङ्गीतिक यात्राको पहिलोचोटि गीत रेकर्ड गराइदिने व्यक्ति जो हुनुहुन्छ उहाँलाई म सम्मान गर्न चाहन्छु। अति नै सङ्गीत प्रेमी, आफै पनि गीत गाउने राम्रो आवाजको धनी हाम्रो प्रहलाद नेउपानेज्यू, जो अहिले तारागाउँ विकास समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, उहाँको पनि सम्मान हामीले पनि गर्न चाहन्छौँ।
उहाँकै विशेष पहलमा उहाँले पहिलोचोटि मेरो लाइफमा चाहिँ पहिलो गीत रेकर्ड गराइदिनु भएको होइन। त्यो बेलामा एउटा दोहोरी गीत गरिएको थियो, साइली तिमी के अरे दुई चुल्ठी बाटेर चिटिकै परिछौ भन्ने, जुन अब त्यतिखेर एउटा म आफैले बनाएको गीत हो र त्यति अब राम्रोसँग राम्रो बनाउन नसके पनि त्यो पहिलो भएको हुनाले सम्झिन चाहन्छु।
हजुर, सिर्जना हजुरको थियो। हजुर हजुर
यो नानीको मुहारै हँसिलो, मुहारै हँसिलो, साइली मान्छे राम्री जिउडालै कसिलो, आँखा तरी छौ साइली तिमी दुई चुल्ठी बाटेर हो चिटिकै परेछौ। यति मात्रै म
हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँले पहिलो पटक सिर्जना सँगसँगै आवाज सजाउनु भएको गीत, उक्त गीतमा आज हाम्रो कार्यक्रम सांगीतिक बहसमा सारङ्गीको साथमा गाएर सुनाउनु भयो।
यो हजुर एकदमै हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले पछिल्लो समयमा त तपाईँले धेरैभन्दा धेरै लाइभ दोहोरीहरूमा पनि सारङ्गी बजाइरहनु भएको छ, सँगसँगै स्टुडियोहरूमा पनि सारङ्गी बजाइरहनु भएको छ होइन।
हजुर बजाउँदैछु। हजुर
के कस्तो अन्तर पाउनु भएको छ त यो स्टुडियोमा बजाउँदाखेरि र लाइभ दोहोरीमा लाइभ कार्यक्रममा बजाउँदाखेरि कतिको अन्तर हुँदो रहेछ, गाह्रो सजिलो के रहेछ?
यस्तो छ, अब लाइभ दोहोरीमा बजाउँदाखेरि चाहिँ एउटा ग्रुपिङ जुन हुन्छ होइन, हुन त स्टुडियोमा पनि अब बाजा त सुनेरै बजाउने अरूसँग ग्रुपिङ, तर सिङ्गल रेकर्डेड हुन्छ, अब त्यसमा अलिकति अर्कै पार्ट छ।
हजुर
र लाइभ बजाउँदाखेरि पनि म चाहिँ के गर्छु भने म अलिकति लाइभ बाजा बजाउँदाखेरि चाहिँ लाइभ टिममा चाहिँ केही कुराहरू ढाँटछल हुन्छ क्या, त्यहाँ चाहिँ होइन आफ्नो केही मिस्टेक भइदिया हुन्छ अथवा सानो कुराहरू छल नसकियो अथवा के हुन्छ, तर मैले चाहिँ त्यसो गर्दिनँ, क्लियरलै बजाउँछु होइन, सुर हुन्छ ताल हुन्छ, मात्र के हो भने लाइभमा चाहिँ कन्टिन्यू गइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अब दोहोरी गाउँदाखेरि कन्टिन्यू बजाइन्छ, त्यसमा अब जे बजाए बजाए सकियो, त्यस्तो केही हुन्न।
हजुर,
अब स्टुडियोमा बजाउनु पर्दाखेरि चाहिँ अलिकति धेरै कुराहरूको चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले सानो सानो एकदमै रौँभन्दा सानो चिजहरू पनि त्यहाँ चाहिँ डिस्टर्ब हुन्छ होइन। हरेक कुराहरू अब रेटाइमा हो होइन, अब हरेक नोट खेल्दाखेरि भयो, त्यसमा चाहिँ अब क्लियर हुनुपर्छ अनि एकदमै अब ट्युनसँग एकदमै पर्फेक्ट मिल्नुपर्ने हुन्छ, भाकासँग त्यत्तिकै मिल्नुपर्ने हुन्छ, अथवा भाका अथवा कुनै म्युजिक पिसहरू हो होइन, त्यसमा अब फ्लाइङ अब बोइङ फिङ्गरिङ सबै कुराहरू चाहिँ एकदमै अनिवार्य छ, राम्रो मिल्न पर्छ। त्यस कारणले गर्दाखेरि फरक छ लाइभ बजाउनु र स्टुडियोमा बजाउनुमा चाहिँ फरक छ, किनभने स्टुडियोमा चाहिँ तपाईँको फिक्स टाइममा बजाउनु पर्ने हुन्छ होइन, सेकेन्ड पनि फरक पार्न मिल्दैन।
भनेपछि दुवैमा अलिकति फरक हुन्छ। हजुर
अब लाइभमा चाहिँ सेकेन्ड फरक भन्दा पनि केही फरक चाहिँ हुन्छ अलिकति। लाइभ बजाउँदाखेरि चाहिँ नै ओपन, त्यसमा चाहिँ ग्रुपिङ बाजाहरूमा चाहिँ मैले भनिहालेँ आफ्नो केही कमी कमजोरीहरू चाहिँ लुक्न सक्छ, स्टुडियोको टेकमा चाहिँ लुक्न सक्दैन।
हजुर,
त्यहाँ चाहिँ मिसिनले मापन गर्ने भएको हुनाले होइन, मिसिनले चाहिँ राइट रङ सबै छुटाउने भएको हुनाले राइटमा जानको लागि चाहिँ निकै अभ्यास चाहिँ चाहिन्छ।
त्यो देखिन्छ होइन। हजुर हजुर हजुर, पक्कै पनि। र यति बेला देश तथा विदेशबाट जसले सारङ्गी बाजाको बारेमा अझै धेरै कुराहरू जान्न चाहनुहुन्छ अथवा सिक्न पनि चाहनुहुन्छ होइन, उहाँहरूलाई कुन माध्यमबाट तपाईँसँग जोडिनको लागि?
अब त्यसको लागि चाहिँ सबैभन्दा पहिलो कुरा जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ र मलाई पहिलोचोटि देख्नुभएको छ र पहिलोचोटि चाहिँ उहाँले सारङ्गीलाई यात्रामा चाहिँ निकाल्न चाहनुहुन्छ भने मेरो सहज सारङ्गी पाठशाला युट्युब च्यानल छ, त्यसमा कनेक्ट हुनु पर्यो, लाइक के अरे सब्सक्राइब गरेर निरन्तर जोडिन सक्नुहुनेछ।
हजुर
र मेरो आफ्नै नामबाट सुर्य पुर्वछाने मगर फेसबुक आइडीमा चाहिँ एड गर्नुभयो भने उहाँहरूको समस्या समाधान हुन्छ। मेसेन्जरबाट हुन्छ या भाइबरबाट या वाट्सएपबाट या जुमबाट, जेबाट पनि मैले अहिले जति पनि क्लासहरू गराइरहेको छु, जुन अनलाइन क्लासहरू यसै गरी गरिरहेको छु र प्लस अनलाइन क्लास नै लिनुपर्छ भन्ने पनि छैन, फेरि युट्युबमा मात्रै हेरेर पनि मेरो पार्ट 1 देखि लिएर तपाईँको अब पार्ट 1 को भिडियो चाहिँ म्याक्सिमम् हेरिन्छ। त्यसमा चाहिँ मैले के छ, सङ्गीतको परिभाषासहित कति स्वर हुन्छ, सङ्गीतको 12वटा स्वर चाहिँ कसरी बसेको हुन्छ, हामीले कति स्वरलाई चाहिँ प्रयोग गर्छौँ, गीत सङ्गीतमा कसरी आउँछन् होइन, त्यसको चाहिँ हरेक कुराहरू आरोह अवरोह, चल अचल स्वर, विकृत स्वर, तीव्र स्वर, दुनियाँ यो सबै शुद्ध स्वरहरू मैले त्यसमा हरेक कुराहरू चाहिँ डिटेलली तपाईँको बुझाएको छु।
बुझाउनु भएको छ। हजुर
सारङ्गी सुर कसरी मिलाउने होइन, बो कसरी समात्ने, सारङ्गीको आसन के हो, अनि सारङ्गीको परिचय विस्तृत अङ्ग वर्णनसहित मैले त्यसमा चाहिँ दिएको छु। त्यो कारणले गर्दाखेरि त्यसमा राम्रोसँग अध्ययन गरेर हेर्नुभयो भने सजिलै त्यसपछिको पार्टहरू त क्रमशः हेर्दै जानुभयो भने मसँग नभेटे पनि त्यही युट्युबमा हेरेर भए पनि उहाँहरू चाहिँ नि राम्रो सारङ्गी वादकको रूपमा चिनिन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
हजुर, पक्कै पनि दर्शक महानुभावहरू, अहिले जसले कार्यक्रम हेरिरहनु भएको छ र सारङ्गी बजाउन चाहनुहुन्छ, सारङ्गीको बारेमा धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य पनि सुर्य पुर्वछाने मगरज्यूले भने बमोजिम उक्त युट्युब च्यानलमा र सँगसँगै उहाँकै नामबाट चलिरहेको म्यासेन्जरहरूमा अनि फेसबुक र सँगसँगै तपाईँ नेट मार्फत जोडिनुभयो भने अवश्य पनि तपाईँले सारङ्गी राम्रो बजाउन सक्नुहुनेछ भन्ने अपेक्षा हामी पनि गर्न चाहन्छौँ। कार्यक्रम साङ्गीतिक बहसको तर्फबाट पनि हामी भन्न चाहन्छौँ। र अहिले पछिल्लो समयमा निकै व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई आफ्नो अमूल्य समय दिइरहनु भएको छ। र अब तपाईँले गाउनुभएको गीत पानी तिर्खा के हो र बोलको गीतले निकै चर्चा कमाएको थियो होइन? उक्त गीत हामी यति बेला सम्झिँदै एक टुक्का सारङ्गीको साथमा हामी सुन्छौँ।
धन्यवाद, हजुरले सम्झाइदिनु भयो। यो चाहिँ अब यो गीत चाहिँ त्यो सम्झना मात्रै छ, किनभने कम्पनी पनि छैन यसको। अब त्यो बेलामा भिडियो त गरिएको तर कता पुग्यो अब अहिले त्यसको केही नाम निशानै छैन। र अब मैले पनि लगभग बिर्सिसकेको थिएँ, अब एउटा शब्द राखेर गाउँछु। मैले त्यो गीत चाहिँ त्यो जे होस् 60-62तिरको चर्चित गायिका भनौँ न, 60 सालतिरकै कुरा हो यो, चर्चित गायिका सिन्धु मल्ल र यमुना चन्द बहिनीसँग मिलेर गाएको थिएँ होइन। त्यो चाहिँ एक लाइन गाउन चाहन्छु। हे यो मायाको मोहनी बोली, मोहनी बोली, कसो गरी बिर्सौला म भोलि, शीतल बादलो छायाको, पानी तिर्खा के हो र त्यस्तो तिर्खा छ मायाको। यति मात्रै।
हजुर, धेरै धेरै धन्यवाद छ। निकै चलेको यो अडियोको पालामा पनि रहेको थियो यो गीत होइन?
हजुर।
भिडियोमा आफै देखिनु भएको थियो।
भिडियो आफैले गरेको थिएँ त्यो बेलामा, दोहोरी साँझतिर निकै चल्थ्यो यो गीत होइन, पानी तिर्खा के हो र। अब काठ क्षेत्रमा चाहिँ अलि बढी नै राम्रै मार्केट लिइरहेको थियो।
हजुर, निकै स्टेज जमाउने टाइपको गीत हो।
हजुर।
र पछि तपाईँ गीत गाउँदा गाउँदै अब अभिनय गर्दा गर्दै चर्चित लोकदोहोरी गायिका राधिका हमालसँग पनि अभिनय गर्नुभएको छ।
ए
त्यो संयोग कसरी मिल्यो त? त्यति बेला मैले पनि धेरै पटक हेरेँ उक्त गीत होइन?
त्यो संयोग चाहिँ कस्तो भने, जब म दुबईको साङ्गीतिक बसाइ थियो मेरो त्यो बेलामा, अनि दुबईमा म त्यस्तै 5-6 महिना बसेर आएपछि मैले एउटा सोच बनाएँ, एउटा गीत त गर्नै पऱ्यो, फेरि लङ टाइम भइसकेको थियो। अनि त्यसपछि मैले चाहिँ एउटा हार्मोनियम ट्युन गर्न गएको थिएँ म हरिरामकोमा होइन।
हजुर
अनि त्यहाँ बस्दा बस्दै एउटा गीत चाहिँ भनौँ न मैले फुर्यो, त्यतिखेर एउटा हल्का चाहिँ मलाई एउटा टच गरेँ एउटा मेलोडीले, त्यसैलाई मैले कलेक्ट गरेर पछि अब कोसँग गाउने होला भन्दाखेरि अलिक त्यो गीतको प्रकृति हेर्दाखेरि चाहिँ राधिका हमालज्यूसँग गाउँदाखेरि चाहिँ अलिकति न्यायपूर्ण होला भन्ने जस्तो लागेर मैले उहाँको आवाजमा रेकर्ड गराएँ।
हजुर, जम्ने टाइपको भयो। हजुर,
पछि अनि उहाँलाई मैले रिक्वेस्ट गरेँ, ल के गीत त राम्रो भयो कि हामी आफै यसो हल्का मोडलिङको रूपमा केही गर्ने हो त भन्दाखेरि चाहिँ उहाँले पनि ओके गर्नुभयो।
दुवैजना गायक गायिका
फेरि उहाँले पनि त्यो बेलासम्म त्यस्तो मोडलिङ कुनै गर्नुभएको रहन्छ होइन भिडियो।
गर्नुभएको थिएन। हजुर हजुर
यो चाहिँ मैले अब अरूले भने भए त मैले मान्दिनँ होला, हजुरले भन्नुभयो अब ठिक छ, अब मैले गरेको छु नि अनि मलाई नयाँ अनुभव पनि हुन्छ, ल गरौँ त भनेर हाम्रो स्मृति तिमल्सिना गुरुआम भनेर चिनिन्छ, उहाँले चाहिँ डाइरेक्सन गर्नुभएको, उहाँले नचाउनु भयो हामीलाई, नाचियो त्यसमा।
हजुर, कतिको गाह्रो भयो त नाच्दाखेरि, गीत गाइरहने मान्छे नाच्दाखेरि होइन, अभिनयमा?
होइन, म त अब यस्तो छ, गीत सङ्गीत अब खासै नाच्नलाई गाह्रो नहुने रहेछ, किनभने अब हामी पनि गीत सङ्गीतमा त टाइमिङै हुन्छ होइन, सानैदेखि नाच्दै गाउँदै आइरहेको हो। अब त्यसमा त खालि के हो भने सिस्टमेटिक नाच्न पर्दा चाहिँ अलिकति गाह्रो हुने हो होइन, नत्र भने त खासै गाह्रो नहुँदो रहेछ।
हजुर हजुर हजुर
त्यतिखेर जे सहज रूपमै गरियो।
हजुर, अब हामी तपाईँले पछिल्लो समयमा बनाउनु भएको, गाउनुभएको गीत हामी यति बेला सुन्छौँ।
धन्यवाद। अहिले मैले चाहिँ विशेष गरी सारङ्गीकै मार्फत चाहिँ केही गीत सङ्गीतहरू श्रोतामाझ ल्याउने विचार गरेको छु, प्रयास गरेको छु। र पूर्वेली गीत, काठ क्षेत्रको गीत अनि त्यसै गरी यो पश्चिमको सुदूरपश्चिमसम्मको लोक होस् या आधुनिक गीत, सबै गीतमा चाहिँ मैले सारङ्गीसँग एउटा सहयात्रा स्वरूप ल्याउने कोसिस गरेको छु। र त्यसमा मैले अहिले पूर्वेली गीतलाई चाहिँ अब लगभग तयारी गर्दैछु, त्यसको भोकल हुन बाँकी छ, अब अरू कामहरू भइरहेछ।
हजुर हजुर
त्यो एक लाइन सुनाउन चाहन्छु। यो चाहिँ विशेष गरी परदेशीएका नेपालीहरूको कथामा, परदेशी भूमिमा जुन दुःख भोग्नु भएको छ त्यो सम्बन्धी अलिकति एउटा कथा त्यस्तो छ, आफ्नो परिवारलाई सम्झेर। परदेशी भूमिमै परदेशी भूमिमै बित्यो जीवन, गाउँघरै सम्झेर रुन्छ यो मन। परदेशी भूमिमै बित्यो जीवन, गाउँघरै सम्झेर रुन्छ यो मन। गाउँघरै सम्झेर रुन्छ यो मन। फाट्यो होला चौबन्दी मेरी आमाको, फाट्यो होला शिरको टोपी मेरो बाबाको। हे बाबा हे आमा दुखी नहुनु, परदेशी छोरालाई सम्झिन रुनु, परदेशी छोरालाई सम्झिन रुनु।
हजुर, धेरै धेरै धन्यवाद छ। र यो गीतको एकदमै सोचेभन्दा पनि धेरै धेरै सफलताको शुभकामना हामी अग्रिम रूपमा कार्यक्रम सांगीतिक बहसको तर्फबाट दिन चाहन्छौँ।
हजुर धन्यवाद। हजुर
र तपाईँले अब गायन पाटो छँदैछ, गीत सङ्गीत सिर्जना गर्ने पाटो छँदैछ होइन, वाद्यवादकको रूपमा पनि अब सारङ्गी वादकको रूपमा परिचित भइसक्नु भएको छ, सँगसँगै सारङ्गी निर्माण पनि आफै गर्नुहुन्छ भन्ने हामीले हल्का जानकारी कता कता हामीले सुनेका थियौँ।
हजुर हजुर।
यसको बारेमा नि प्रश्न पारिदिनुहोस् न।
वास्तवमा भन्नुपर्दाखेरि यो सारङ्गी म आफैले बनाएको हो।
यो आफैले बनाउनु भएको यही सारङ्गी?
हजुर हजुर, यो चाहिँ मैले पहिलोचोटि बनाएको। जुन अब नेपालको एउटा जुन अवस्था थियो अस्ति केही समय अगाडि कोरोनाको कारणले गर्दाखेरि त्यो समयमा
हजुर
जुन घरमा अब बाँधिएर बस्नुपर्ने अवस्था थियो, त्यही समयमा चाहिँ एउटा अलि अगाडि चाहिँ मैले वास्तवमा म भजनहरू पनि गाउँछु होइन, एउटा धार्मिक कार्यक्रममा जाँदाखेरि चाहिँ मैले एउटा काठ लिएर आएको थिएँ।
हजुर
यो चाहिँ मेरो भगवान्कै प्रसाद स्वरूप भयो होइन।
हजुर हजुर। पक्कै पनि हामीले यस सारङ्गीलाई हामीले साङ्गीतिक बहसमा पनि सँगै राख्न पायौँ, हामी पनि पवित्र भएका छौँ भन्ने हामीले महसुस गरेका छौँ।
अनि हो एकदम धेरै धेरै धन्यवाद। अब मैले जे होस् बनाइरहेको छु, अरू अरू पनि मैले अब दुई चारवटा बनाएर कति साथीहरूलाई दिइ पनि सकेको छु र कति अर्डरहरू पनि छन्।
हजुर
अब मैले त बनाएर बस्नु त म भ्याउँदिनँ, तर केही समय भयो भने चाहिँ अब त्यो बनाउनु जे होस् बनाउन चाहिँ सकिँदो रहेछ भन्ने हिसाबले चाहिँ अहिले म चाहिँ के भन्छ प्रमाणित चाहिँ भएँ होइन, मैले बनाउन पनि सकेँ।
हजुर हजुर
र यही सारङ्गीलाई अहिले मैले लाइभ दोहोरी होस् या स्टुडियो जता पनि मैले यही प्रयोग गरिरहेको छु।
हजुर। कतिको गाह्रो हुँदो रहेछ यो सारङ्गी निर्माण गर्नलाई?
अब खै के हो यो भगवान्को शक्ति होइन दिनुभयो होइन।
आफै कसैसँग नसिकिकन तपाईँले बनाउनु भयो?
होइन, मैले काठको कामै गरेको थिइनँ, तर अन्दाजमा यस्तो गर्दाखेरि यसो होला, यो यसरी चाहिँ गर्ने होला भन्दै मैले नर्मल्ली अब यसको डिजाइन त हेर्न परिहाल्यो होइन, तर अब प्लस अब त्यो चाहिँ सम्पूर्ण कुरा चाहिँ मैले गर्दै जाँदाखेरि यस्तो भयो यो चाहिँ।
हेरी हेरी। हजुर हजुर हजुर। पक्कै पनि एकदमै राम्रो सारङ्गी बनेको छ।
हजुर
सोही सारङ्गी हामीले कार्यक्रममा पनि समेट्न पायौँ होइन।
हजुर हजुर
र अब नेपाली गीत सङ्गीतको बारेमा अब धेरै पटक पनि हामी फेरि पनि कुराकानी गरौँला। अहिले विशेष गरेर स्पेसली सारङ्गी वादकको रूपमा यति बेला पछिल्लो समयमा निकै व्यस्त भइरहँदाखेरि हामीले साङ्गीतिक बहसमा पनि कुरा गरौँ भनेर निम्त्यायौँ होइन।
हजुर, ठिक छ एकदम एकदमै।
आफ्नो अमूल्य समय दिनुभयो कार्यक्रमलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेला देश तथा विदेशबाट कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। अब राजकुमार रायमाझी जो हुनुहुन्छ उहाँ मेरो एकदमै साङ्गीतिक यात्राको सुरु पाइलादेखिको हामी चाहिँ भनौँ न दाहिने देब्रे हात भने जस्तो होइन, देब्रे दाहिने गोडा जस्तै भनौँ न, एउटा हात एउटा गोडा भएन भने अब के हुँदैन होइन, त्यो के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुहुनेछ। हामी त्यसरी अगाडि आएको होइन, तपाईँ र म भनेको त सँगै यात्रा गरेको जुन आज यसरी तपाईँ एउटा नेपालको राम्रो अब्बल सङ्गीतकर्मी हुनुहुन्छ, गायनमा आफ्नो छँदैछ, सिर्जनामा छँदै हुनुहुन्छ होइन।
हजुर
तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ जुन यो कार्यक्रम साङ्गीतिक बहस एउटा कार्यक्रम मार्फत चाहिँ जुन आइरहनु भएको छ। त्यसै गरी अब यसका निर्देशक होइन, व्यवस्थापक, अब सबै कुराले अब डाइरेक्टर हाम्रो मनबहादुर पुनज्यूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब नेपाली दर्शक श्रोतालाई अब त्यही हो के भन्नु र होइन, अरू त उहाँहरू अहिले हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, किनभने उहाँहरूले चाहिँ नि नेपाली दर्शक भनेको गीत सङ्गीतको फिल्टर हो, उहाँहरूले चाहिँ फिल्टर गरिदिनुहुन्छ, यो ठिक छ यो छैन, यहाँ यस्तो हुनुपर्थ्यो यस्तो हुनु पर्थेन भन्ने कुरा चाहिँ उहाँहरूले जजमेन्ट गरिदिनुहुन्छ होइन। त्यसै गरी अब हाम्रो गीत सङ्गीतमा र हाम्रो अब हरेक वाद्यवादनमा होस् जेमा पनि साङ्गीतिक यात्रामा चाहिँ उहाँहरूले चाहिँ निहालेर सहीलाई सही गलतलाई गलत भनिदिनु होला। र मेरो अब सडक सारङ्गी पाठशालामा पनि एकचोटि यहाँहरू गएर त्यसमा कमी कमजोरी के छ होइन अब पहिलाइदिनु होला। मान्छेले गरेको कुरा हो, त्यसमा केही गल्ती कमी कमजोरी हुन्छ। मैले नै अहिले भर्खरै गाएका गीतहरू सबै पर्फेक्ट नहुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई के हुन्छ भने अब गीत सङ्गीतलाई माया गरिदिनु होला, कला र कलाकारलाई माया गरिदिनु होला होइन। हजुरहरूको एउटा एकजनाको माया नै हाम्रो लागि होइन लाखौँ करोडौँ हुन्छ भने अब नेपालीहरू 3 करोड नेपालीले माया गर्नुभयो भने त अब हामी कति मायामा छौँ होइन। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतलाई विशेष माया गरिदिनु होला। सबै खाले गीतहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको गीत सङ्गीतलाई सुनिदिनु होला, निहालिदिनु होला। र यो जुन कार्यक्रम छ यसलाई अझ मनास्लु टेलिभिजनलाई अझ राम्रोसँग अन्य भाग पनि म जुन मलाई हेर्नुभयो, मेरो म जस्ता मभन्दा अग्रज साङ्गीतिक क्षेत्रका अग्रजहरू हुनुहुन्छ, उहाँहरूको पनि इन्टरभ्यूहरू हेर्नुहोला भन्न चाहन्छु। अब र मनास्लु टेलिभिजनलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन, त्यो पनि भन्न चाहन्छु। त्यही हो।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै आफ्नो अमूल्य समय दिनुभयो र तपाईँको बाँकी सङ्गीतसँग सम्बन्धित साङ्गीतिक यात्रा सँगसँगै तपाईँको जिन्दगीको यात्रा पनि एकदमै सफल रहोस्, शुभकामना दिन चाहन्छौँ र भन्दै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम साङ्गीतिक बहसमा हामीले बहस प्रस्तुत गऱ्यौँ लोकप्रिय गायक सर्जक कुशल वाद्यवादक, विशेष गरेर पछिल्लो समयमा सारङ्गी वादकको रूपमा निकै परिचित हुनुभएका कलाकार सुर्य पुर्वछाने मगरसँग गरिएको यो बहस तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ र यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र कार्यक्रम निर्माता निर्देशक मनबहादुर पुन अनि कार्यक्रम संयोजक प्रकाश बराइली अभिव्यक्तिसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र आजका पाहुना सुर्य पुर्वछाने मगर आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।